लाग्यो त?
म यता जान लाग्छ, कहाँ जाला?
म तँलाई खोज्दै तेरो घर गएको थिएँ, तँलाई भेटाएन अनि फर्केर हिँड्दैछु यार।
कहाँ हिँडेर त्यत्तिकै बाटो बाटोमा हिँडेर ल कहाँ जान्छ?
तँलाई खोज्दै हिँडेको, आज मेरो घरमा विशेष उस छ क्या यार, रमाइलो छ यार, जाऊँ न त यार।
होइन, मेरो त्यहाँ काम छ थोरै यार, म काममा जाने हिँडेर।
ल यार यही कुरा गर्छ यार, एक्लै बसेर खान झ्याउ लाग्यो अनि त्यही भएर तँलाई खोज्दै हिँडेँ। तँ होस् मसँग मिल्ने साथी यार,
यो गाउँमा तैँले मलाई मात्रै भेटाइस्।
अरू को छ र यहाँ?
ल हिँड्ने त हिँड। ल के दारू पानी सब मासु माछा मासु सब बनाएको छ होइन?
ए सबै छ क्या यार,
रक्सी खान पाउँछ होइन?
मजाले पाउँछ यार, हिँड्छ।
आउनुभयो?
आए के बनाउनु लाग्यो?
सिमी बनाउनु लाग्यो, तरकारी पकाउनु ल भनेर।
आउनु साथी आउनु। ए बस्नु।
उहाँ को नि?
ए मेरो साथी देखाएको थिइनस् र?
नमस्ते।
नमस्ते भाउजूले चिन्नु भएन, देख्नु कि चिन्नु?
नाइ चिनेन।
ए यो दुनियाँदारी के भन्छन्, यो सिमी सिमी बनाउनु छोड यार।
तरकारी पकाउनु पर्यो नि।
केही खानेकुरा बनाएको छैन, केही बनाएको छ भने ल्याउ न।
हजुरहरू गफ गर्दै गर्नु, म बनाइदिउँला नि।
ल छिटो गर्नु पऱ्यो फेरि। के खाने त आज?
के खाने त्यही त हो नि, माल बनाएकै होला प्योर।
ए घरमै बनाएको छ नि त, अब बुढीले बुढा विदेश जाने भनेर बनाइरहेछ, खाएर जाउँ भनेर।
जाने नै भयो है
खै भिजा आयो भन्छ, जाने त होला कि यार। यहाँ बसेर नि के छ र?
त्यो पनि।
यहाँ बसेर रमाइलोमा मात्रै भुलेर पनि भएन, रक्सी खाएर मात्रै पनि भएन, कमाउन त जानै पर्यो। यो गाउँठाउँमा बसेर छैन, भविष्य बनाउन सकिनँ।
पैसा कमाउने भएछ त केटा, अब
पैसा मजाले कमाउने हो, विदेश जाने कमाउने हो, त्यसपछि बल्ल आएर रमाउने हो यार। तँ पनि विदेश जा यार, गाउँमा कति हल्लेर बस्छस् यार।
जानै मन लाग्दैन, गाउँै छोड्न मन लाग्दैन, यत्रो देश प्रेम मेरो, माया प्रेम।
हुन त हो क्या अरे, अब तँलाई त पुग्छ र पो यहीँ हल्लेर पनि। हामीलाई त बेलुका खाएपछि बिहान के खाने, बिहान खाएपछि बेलुका के खाने जस्तो हुन्छ। विदेश त जानै पर्यो नि, कमाउनै पर्यो।
ल राम्रोसँग कमाएर आउनु।
त्यही त अब जाने होला के अरे। अब जान मन त कहाँ लाग्छ र, खासै जान मन त लागेन नि।
त्यही भएर त म जानै सक्दैन, आफ्नो गाउँघर छोड्नै सक्दैन, के गर्ने?
त्यही पनि यसो पैसा सम्झिँदाखेरि चाहिँ एकचोटि जाउँ न, कमाऊँ न भन्ने हुन्छ मलाई, त्यही भएर जान्छु, जे पर्छ पर्छ।
हुन्छ, राम्रो कम्पनी राम्रो कमाइ भयो भने हामीलाई पनि सम्झिनु नि, बरु भिसा सिसा पठाइदिएपछि हामी पनि आउन सक्छौँ कि थोरै।
अब म गएपछि हेरौँला के हुन्छ होइन, राम्रो कमाइ हुने रहेछ भने
लिनुहोस्
ए ल भाउजूले
उस गरौँला नि त।
तपाईँलाई।
अब खाइदिन्छु होला नि ल,
किन भालेसालले काटेन लोकल?
काटेको हो क्या, हिजो बेलुका काटेको, खै एउटा फिला छ भन्दै थियो बुढीले, त्यही भुट्दै होला।
अब विदेश जाने बिहेको एउटै पार्टी, बरु पार्टी गर्नुपर्छ।
अब खानै पर्छ। अब बिहेको पार्टी भने पनि विदेश जाने पार्टी भने पनि यही हो। फेरि म विदेशबाट फर्केपछि विशेष गरौँला नि होइन।
भात खाने तपाईँहरूले?
तिमी खाऊ न, तिमी खाऊ, हामी चाहिँ अहिले एकछिनपछि खाउँला।
म त खान्छु, भोक लाग्छ।
खानु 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 सजिलो।
खाऊ खाऊ।
बरु भाउजूले अलिकति यो खोया बिर्के थपिदिनुहुन्थ्यो कि थोरै थोरै,
हुन्छ,
रक्सी चाहिँ मिठै बनाएको हो, भाउजूले बनाएको हो नि,
मिठो छ नि।
यो खोल्नु न, म सकिनँ।
रक्सी भनेको खाने भनेर बनाएको हो कि यो खानै पर्छ भनेर बनाएको चिज हो यो।
धेरै खानुहुन्न क्या।
त्यति खानु।
भयो भयो, धेरै खाने होइन, अहिले लागेर बाटोमा फेरि लोट्नु होला र तपाईँको बुढीले गाली गर्नु होला।
ल के कुरा गर्यो होला भाउजू, के कुरा गर्यो होला भाउजू।
धेरै खान दिएर।
ल यसले कति पानी आजसम्म यसले जति पानी खायो होला त्यति त मैले रक्सी खायो होला।
गफ नहान्नु यार फेरि
ल विश्वासै गर्छैन। शरीरमा त रगतभन्दा रक्सी बढी बग्छ होला।
होला, तर म खै खासै खाँदैन है। अब विदेशतिर गइसकेपछि अब यो लोकल सोकल खान पाइन्न भनेर आज खाइदिएँ भनेर म खासै खान हुन्न। तर तैँले धेरै खान्छस् खाना त, अलिक धेरै खान पनि हुन्न क्या।
मलाई त टेन्सन के हुन्छ भने रक्सी मैले छोड्छु भन्दा रक्सीले मलाई छोड्ला कि भनेर टेन्सन हुन्छ कहिले कहिले। हो, रक्सीले मलाई छोड्ला कि भनेर टेन्सन हुन्छ।
होइन, धेरै खानुहुन्न।
त्यता भर्खर भर्खर बिहे गरेको भाउजूलाई एक्लै छोडेर जाने भएछ त फेरि।
के गर्नु, सँगै लगेर जान पनि नमिल्ने, यहाँ सँगै बस्न पनि नमिल्ने। अब बुढाबुढी सँगै बसेर घर चल्दैन, छुट्टिनै पर्छ। ए 2-3 वर्षको कुरा त हो, दुःख सुख यताउता गरिहाल्छन् के अरे, गएर कमाएर आउनु पर्यो।
कहिले काहीँ यसो म पनि आएर हेरफेर गरिदिउँला।
हेरफेर त गर्नु पर्यो नि, अब गाउँको साथी भनेको तै होस् होइन, म गए पनि यताउता हेरफेर गर्ने। यो हाम्रो गाउँ फेरि तँलाई थाहै छ, कहिलेकाहीँ फेरि यो स्याल फ्याउरोहरू घुमिराख्छन् क्या, कुखुरा खाने स्याल भन्दा पनि मान्छे खाने स्यालहरू घुम्छन्।
मान्छे खाने स्याल
यस्ता यस्ती कुरामा ख्याल राख्नुपर्छ है।
होइन, त्यस्तो स्यालहरू त म नजिकै आउनु दिँदैन नि भाउजूको घरमा।
तँ छस् म ढुक्क छु नि त। अनि यो साँच्चै अरू भन्, तेरो कुरा के छ?
मेरो पनि यस्तै हो यार। अब सबै साथीभाइहरू विदेशतिर जान्छन्, यसो गाउँघरतिर हेरफेर गरिदेऊ भन्छन्। जे होस् खाना लाउन पुगेकै छ।
सबभन्दा ठुलो कुरो त्यही हो होइन, आनन्दसँग खाना लाउन पुग्यो भने त भइगयो नि।
सबै विदेशी नै पर्ने स्थिति आयो।
त्यही भएर हाम्रो
आजभोलि त चाडबाड पनि दसैँ तिहार पनि शून्य छन् यार। तिहारमा देउसी खेल्न जाऊँ भनेको मान्छे छैन, साथी छैन कोही।
त्यही त, अब हाम्रो लाखौँ युवा बाहिर जानुको कारणै यही हो। यहाँ बसेर रोजगार छैन, कमाउने ठाउँ छैन, अनि बाहिर त गइहाल्नु पर्यो नि। अर्को देशमा नगई केही खानै मिल्दैन।
कस्तो दिन आयो है। तिजमा दिदीबहिनी नाच्ने मान्छे छैन, दिदीबहिनी पनि विदेशै गएको छ, साथीभाइ पनि विदेशै गएको छ। दसैँ तिहार चाडबाड त किन आउँछ, खल्लो पो हुन्छ त हौ।
त्यही त यार, टेन्सनै छ यस्तै हो। छोड्दे यार यो कुरा यार,
ल रमाइलो गरौँ, पार्टीको बेला पनि के दुःखको कुरालाई
ए न्याङ कुरा गर्ने होइन क्या, आफूले कसो गर्दा के गर्दा ठिक हुन्छ त्यही काम गर्ने हो होइन। दुनियाँको कुरा गरेर हामीले खाना लाउन पुग्ने होइन। मेन पावर भनेकै दलाल त हो नि,
होइन। त्यसमा बिचमा अर्का हुन्छ नि फेरि अरू गाउँमा आएर ल तँलाई विदेश पठाइदिन्छु, राम्रो काम दिलाइदिन्छु भने जानै नमिल्ने देशमा कहाँ कहाँ पुर्याइदिँदो रहेछ।
त्यो त हो। तर पनि फ्री भिजा फ्री टिकट आएको हुन्छ, त्यहाँ 10,000 मात्र आफूले तिर्नु पर्ने हुँदो रहेछ क्या। अस्ति मैले एकजना साथीलाई पठाउँदाखेरि जाने बेलामा थाहा पाएको के, अनि त्यो हुँदो रहेछ। साला मुलाहरूले त अब पुरा ऊ हानिदिने क्या, 1,30,000 1,40,000 हानेर पठाइदिने यार। सब दलालहरूले खाँदो रहेछन् यार। त्यो भएको कारणले मैले बुझेर मात्रै बल्ल पैसा बुझाउँछु। जुन दिन फ्लाइट हुन्छ त्यो दिन बुझाउने हो, त्यो पनि कति 10,000 मात्र। 1,30,000 भनेको छ, मैले 1,30,000 बुझाउँदैन, 10,000 मात्र बुझाएर बल्ल जाने हो, नत्र भने जाँदैन।
हो,
1,30,000 तिरेर किन जानु पर्यो?
त्यही बरु यहीँ लगानी गऱ्यो भने केही न केही हुन्छ।
त्यही त, केही न केही होला।
दुईवटा भैँसी पाले पनि हुन्छ, दुईवटा
त्यही त नि, घिउ खान पाइन्छ, दुध खान पाइन्छ।
नि दुईवटा भैँसी पाल्यो आनन्दसँगै बस्यो। चुल्हा यति ल्याएको छ, यति तानेर म जान्छु चुलो तान्दै होइन।
अब जान्छस् भने जान त, अब काम छ भने होइन, काम पनि उस गर्नु पर्यो।
अनि भोलि बिहान म जाने बेलामा चाहिँ आइज है।
फोन गर्न कति बजी जान्छस् त?
फोन गर्नुभन्दा पनि अब तँलाई थाहै छ, अब हाम्रो गाउँबाट 8 बजीको गाडी जान्छ, म 7 बजे यहाँबाट हिँड्नुपर्छ। त ठ्याक्कै 7 बजे 6:45तिर यहाँ आइपुग्न यार।
ल हुन्छ त, अहिले म लागेँ है।
ल हुन्छ, ल राम्रोसँग जा फेरि।
ल म चुरोट तान्दै तान्दै जान्छु। ल
ल ल राम्रोसँग जानु है, लोट्नु होला कहीँ बाटोमा, आफ्नो ख्याल गरेर जानु।
ए म गइहाल्छु नि भाउजू, मेरो टेन्सन नलिनु न।
खाना नखाने तपाईँले?
म खान्न भर्खरै।
कति पिउनुहुन्छ रक्सी पनि?
सधैँ कहाँ पिउँछु र, कहिले काहीँ त हो नि। तर मलाई एउटा कुरा अलिक डाउट लाग्यो यार, म यताउता कतै जाने बेला त राम्रोसँग जानुहोस् है भन्दैन थिइस् त यार। मेरो साथी जाँदा त लोट्नु होला नि, राम्रोसँग जानुहोस् है।
अनि भन्नु परेन त, रक्सी पिलाउनुहुन्छ टन्न, अनि लोट्यो भने भोलि गाली आउँदैन हामीलाई?
त्यो त मैले भनिदियो नि,
अनि भन्नु पर्छ ल, त्यस्तो मान्छे पनि।
अरूको चाहिँ राष्ट्रै ख्याल राख्छस् है।
अँ राखेको छु।
बिहा गर्नुभन्दा अगाडि नै अरूसँगै लभ परेको थियो क्या तेरो?
त्यस्तो थाहा भएको मान्छेले किन बिहा गर्नुभएको त फेरि?
राति जिस्काएको यार, फेरि मैले झमक्कै पर्नुपर्छ फेरि
झमकै पर्नु गराएपछि पर्नु परेन।
जिस्काएको। यो भात पनि त्यो ढुक्कुरले चारो खाए चाहिँ घाप घाप खान सकिन्न।
ओ भाउजू, सरसफाइ गर्न लाग्यो?
हजुर, कता हिँड्नु भयो त नि?
ए म उता पर जान लाग्यो, तपाईँलाई देखेर यसो भेट्न मन लागेर आएको नि।
ए बस्नुहोस् न, चिया बनाउँछु, चिया खाएर जानु होला।
होइन भाउजू, चिया नखाउँ होला अहिले, अर्को दिन चिया खाने बस्ने गरेर आउँछु नि है।
हुन्छ।
आजभोलि त झन् राम्रो राम्रै हुनुभयो रहेछ।
के राम्रो हुनु बाबु, दुःख गर्ने मान्छे के राम्रो हुन्छ?
ल ल भाउजू, मेरो परतिर काम छ, फेरि भेटौँला नि है।
हुन्छ, फेरि आउँदै गर्नु।
हुन्छ, एक दिन राम्रोसँग चिया खाने गरेर आउँछु है।
हुन्छ हुन्छ।
भाउजू भाउजू कोही छैन क्या घरमा? आज झन् चिया खाएर बसौँला भनेर आएको।
हजुर, ए बाबु आउनु भएको?
हजुर, म त चिया खाने भनेर आएँ नि।
आउनु न भित्र। ए हो र, ल आउनु आउनु। ल आउनुहोस्, बस्नुहोस्। दुखी गरिबको घर हाम्रो त्यस्तै छ।
के दुखी गरिब साथी विदेश जान्छ अब, रमाइलो छ नि, राम्रो गर्नु भएको छ नि यहाँ।
त्यो हाउरी गएर के कमाउला बाबु।
कमाइहाल्छ नि अब गएपछि, कमाउने घन्टै घन्टा नि।
म चिया पकाउँछु, बस्दै गर्नु, चिया पिएर जानु होला।
ल मिठो चिया पकाउनुहोस्, भाउजूको हातको चिया खाउँ आज।
हस्। अनि घरतिर के छ त बाबु हालखबर?
सब ठिक छ भाउजू, राम्रो छ। अनि तपाईँ पनि आरामै हुनुहुन्छ?
ए आरामै भन्नु, बाहिरभित्रको काम धन्दा गर्दा गर्दै थाकिन्छ, यस्तै त हो नि।
थाके पनि यति राम्री हुनुहुन्छ, झन् थाकेर झन् राम्री हुन थाल्नु होला।
के राम्रो हुने,
राम्री हुनुहुन्छ, त्यो राम्री देखेर त हेरौँ भनेर आएको म।
के राम्रो हुने हो र बाबु? बाहिरभित्रको दुःख धन्दा गर्दा गर्दै ठिकै हुन्छ, राम्रो नराम्रो त कुरै छैन।
नै तर पनि भाउजू साह्रै राम्री देखिनु भएको छ क्या आजभोलि।
खै हजुरको हेराइ राम्रो होला नि बाबु।
होइन, साँच्चीकै राम्री हुनुहुन्छ।
ठिकै छ। चिया पनि पाएको क्या, म चिया हालिदिन्छु हजुरलाई नि ढिला होला अहिले।
चिया ल दिनुहोस्, चिया दिनुहोस्।
खानु चिया पनि लिनुहोस्, चिनी लाग्यो कि नै?
हजुरले बनाएपछि त मिठै होला, यति राम्रो मान्छेले बनाएपछि चिया। आहा, साह्रै मिठो चिया बनाउनु।
हो र?
अनि हजुरले लिनु न चिया, नलिने?
मैले त अघि नै खाइसकेको बाबु।
मैले मात्रै खाने त।
खानुस् हजुरले खानुस्।
साह्रै मिठो बनाउनु हुँदो रहेछ चिया।
ठिकै। अब चिनीले गर्दा मिठो भयो होला नि।
हजुरको चिया त अब होइन, अब हजुरको चिया सधैँ खाइराख्नुपर्छ।
हुन्छ आउनु न। एक कप चिया हजुरलाई दिँदैमा म घट्ने कुरा भएन के रे बाबु।
भाउजू साह्रै मिठो चिया बनाउनु हो कि।
हो र?
हजुर यो चिया भन्दा त भाउजू तपाईँ अझ कति रसिलो छ।
के गर्नुभएको के? हत्ते तपाईँ त
होइन भाउजू, म तपाईँलाई हेरिराख्न बसिराख्न मन लाग्छ तपाईँको छेउमा। के हुन्छ र छोरीले माऱ्यो भने
नगर्नु। कोहीले थाहा पायो भने के हुन्छ नि?
को आउँछ र यहाँ, कसले थाहा पाउँछ?
छरछिमेकीले थाहा पायो भने त मार्छन् नि फेरि।
होइन, चिया खाँदै बस्दै गर्दैमा के र यत्तिकैमा के र कसले के गर्छ?
हात यता नल्याउनु क्या, कस्तो जिस्किनुहुन्छ क्या तपाईँ त।
होइन, तपाईँलाई त देखेपछि नछोइराख्न मनै लाग्दैन, त्यत्तिकै बस्नै सकिनँ म। छुनु
थैत माटिनु
यति यति राम्री भाउजूलाई
हात नचलाएर कुरा गर्ने है, मलाई मन पर्दैन त्यस्तो।
नरिसाउनु न भाउजू। त्यो अब त म सधैँ आइरहेको छु म चिया खान हजुरकोमा।
चिया खाना त आउनु, तर अलिक गलत सोचले चाहिँ नआउनु है, मलाई त मन पर्दैन।
होइन भाउजू, यस्तो मिठो चिया खान पनि गलत सोच्नुपर्छ। सधैँ आइराख्ने हो म त चिया, तपाईँको हातको गुलियो चिया खाइराख्ने हो है।
आउनु
साथीले पनि यसो कहिलेकाहीँ हेरफेर गर्नु, भाउजू एक्लै छ भनेछ, त्यति भनेर गइसकेपछि अलिअलि हेरफेर त गरिदिनै पर्यो बेला मौकामा आएर।
पर्यो, नगरी पनि भएन। अब छरछिमेकीमा अलि छोरा मान्छे भनेकै तपाईँ हो, नत्र सबै देश परदेश लागिसकेको छ।
लागिसक्यो। अब म यही हो नि, साथीहरूको घरतिर हेरफेर गरिदिने। साथीले पनि जाने बेलामा यसो भाउजू एक्लै छ घरमा, गएर यसो हेरफेर गरिदियोस् भनिरहेछ। अब बेला बेलामा हेरफेर गरिदिनु त आउनै पर्यो।
पर्यो, आउनु न। सुख दुःखमा खाने पनि, सुख दुःखमा सघाउने पनि आफन्त मान्छे भनेको तपाईँ नै हो। सबै देश विदेश गइसके, छोरा मान्छे भनेकै गाउँमा तपाईँ हो।
अझै मिठो। त्यही त, गाउँमा सबै साथीभाइहरू सब विदेश जान्छ, अनि यसो हेरफेर गरिदिने त्यही भनेर बसेको म त। अझ भाउजूलाई त अझ विशेष तरिकाले हेरफेर गर्छु, उसले हेरिदिनु भनेकै छ, भाउजूलाई म विशेष तरिकाले हेरफेर गर्छु।
हुन्छ।
ल भाउजू, साथीले अब यसो कहिलेकाहीँ हेरफेर गरिदेऊ भनेको छ, म हजुरलाई राम्रोसँग हेरफेर गरिदिन्छु नि।
हो र?
हो, उसको कमी हुन दिँदैन म हजुरलाई।
ए सधैँभरि मलाई नै हेल्प गरेर त कहाँ हुन्छ र? अब तपाईँ पनि आफ्नो काम धन्दामा आफ्नो काम हेर्न पर्यो। कहिलेकाहीँ यसो
त्यसो म पनि मौका काममा मेसो मिलाएर आउँछु नि कहिले कहिले।
हुन्छ, आउँदै गर्नु न कहिलेकाहीँ फुर्सद हुँदाखेरि। सधैँ त मैले सघाएर मलाई हेरेर त पुग्दैन, तपाईँलाई आफ्नो काम पनि हेर्नु पर्यो, घर व्यवहार सम्हाल्नु पर्यो।
हुन्छ भाउजू, म यसो मेलो।
फुर्सद हुँदा पस्ने हिँड्ने गर्नु न।
हुन्छ भाउजू, आजलाई म तार्छ अलिकति बाहिर पनि जानु छ,
हुन्छ
फेरि फेरि आउँदै गर्छु नि है।
हुन्छ, बाटो काटेर जाने काम नगर्नु नि, आउँदाखेरि पस्ने चिया पानी खाएर जाने।
होइन भाउजू, मैले भनिसकेँ नि भाउजू, म हजुरलाई उसको कमी हुन दिँदैन भनेपछि आइरहेको छु भाउजू है। अहिलेलाई म जान्छु है।
हस् हुन्छ। सधैँ हेरफेर गर्छु त भन्यो, नराम्रो सोचेर भन्यो कि राम्रो सोचेर भने हो। सधैँ सुख दुःखमा साथ दिन्छु भन्छ। हुन त अब मेरो बुढासँग आइराख्ने मान्छे हो, राम्रै छ मान्छे, त्यस्तो नराम्रो त होइन। हा, मैले पनि के के सोचेको होला।
साथीको फ्लाइट भयो,
खै थाहा छैन, फोन सोन गर्नु भएको छैन के अरे?
कहिले हुने टिकट लिएको छैन।
फोन गरेको थियो र?
मलाई त अब म जान लाग्यो भनेर फोन गरेको थियो।
हो र, राम्रै भयो नि गएछ।
कति घरमा मात्रै बसिराख्नु भनेर यहाँ बोलाएको क्या, के गाह्रो त छैन नि?
छैन।
त्यो छिटै गयो भने झन् राम्रो हुन्थ्यो।
पैसा त पठाइदिनु, यता ऋण लाख टन्नै।
के अब त्यो ऋण त उसले पैसा पठाइहाल्छ नि, रमाइलो पो हामी गर्ने उसको पैसामा।
अब फ्लाइट राम्रै भएर अनि कमाइ गरेर पठाइदिएपछि त हुन्थ्यो।
पठाउनु पऱ्यो नि, पठाइदियो भन्नु पऱ्यो।
आजसम्म यतै बसेर रक्सी पिउने हल्लिने गरेँ। कमाउला जस्तो ढङ्ग त छैन, त्यही पनि फेरि।
होइन, विदेश गएपछि त कमाउँछ, विदेशमा त कमाउनै पऱ्यो नि, काम गर्नै पऱ्यो। काम गऱ्यो भने पैसा पठाइहाल्छ।
मेरो बुढाले पैसा नपठाउन्जेलसम्म हजुरले मलाई पैसा दिनु, त्यस पछाडि मेरो बुढाले पठायो भने हजुरलाई नि दिउँला नि है।
हुन्छ, रमाइलो गर्नुपर्छ त्यो बुढाको पैसाले। कमाउँछ नि, पठाउँछ नि पैसा त।
खै गाउँमा हुँदा त रक्सी खाने हल्लिने हिँड्ने, हल्का तपाईँ पनि त साथ जोडेर हिँड्नुहुन्थ्यो उसँग, बानी त थाहा छँदैछ नि।
नै कमाउँछ कमाउनु त अब विदेश गइसकेपछि त कमाउँछ नि, कमाउने भनेर त गएको होला। बरु तिमीहरूको लभ कसरी पऱ्यो त्यस्तोसँग?
हजुरसँग जसरी परेको थियो त्यसरी नै परेको नि।
हाम्रो लभ परेकै हो त।
लभ नभएर के हो त नि ल।
माया मान्छ त मेरो। पछि फेरि बुढा आयो भने खुसीको बुढासँग हिँड्ने होला, म त फेरि हेरेको हेरै होला फेरि।
अनि बुढासँग नि हिँड्नु पऱ्यो नि, उसकै कमाइ खानु छ। अनि बुढा आउँदाखेरि त हल्का एक्टिङ गर्नै पऱ्यो।
हो, आउने बित्तिकै पठाइहाल्नुपर्छ है, 2-4 दिन बसाल्ने पठाइहाल्नु फेरि, नत्र त फेरि मार्छ थाहा पायो भने।
मार्छ कसले?
र त्यसले मारिहाल्छ नि, अब यसरी हिँडेको थाहा पायो भने के भन्छ? घरमा कसैलाई त थाहा छैन नि यता आएको भनेर।
हजुरको मायाले अरू कसैको डरै लाग्दैन मलाई।
यति माया लाग्छ त। तिमी यता आएको त कसैले देखेको छैन नि।
देखाएको छैन, देखे नि मतलब छैन। हजुरसँग भेट हुन पाए अरूले देख्छ कि देख्दैन भन्ने मलाई के चिन्ता।
त्यही पनि कसैले देखेर कुरा लगाइदियो भने फेरि
लगाइदिँदैन कि, चिन्ता नगर, त्यस्तो त्यस्तो कुरामा चिन्ता लिनु हुँदैन।
लगाइदिँदैन। त्यसो भए म बेलुका आउँछु नि त, मासु पकाएर राख न है बेलुका।
हुन्छ, पसल पनि टाढा छ, मासु लिएर आउनु न, म भात पकाएर राख्छु। हुन्छ,
ल हुन्छ, कति बेलातिर आउँ?
आउनु न, अलि चाँडो आउँदाखेरि देख्छन्, 8-9 बजीतिर आउनु ल।
ल हुन्छ, अहिले जाउँ नि त अब। ल म पनि पसल गएर मासु लिएर आउँछु, मिठो बनाएर खानुपर्छ ल।
हुन त देखेँ नि, अब उसलाई कसले भनिदिन्छ र होइन, विदेशमा उति धेरै टाढा कसले पुऱ्याउनु सक्छ?
कसैले भनिदियो भने
3-4 लाख लाग्छ उहाँ खबर, मान्छे जान र खबर पुऱ्याउनु त कसले सक्छ र?
नै अरू त डर भएन, पैसा नपठाइदिएला भन्ने डर हो कि। पैसै नपठायो भने त हामी केले रमाउने फेरि।
हो त्यो पनि। ल जाऊँ आज चल्नु।
ए भाउजू बसिराख्नु भएको छ,
अहिले आउने यतिखेर?
के गर्नु त भाउजू, त जाँदा ढिलो भयो। त्यो मासु चाहिँ त्यो काँचो मासु पाएन, पकाएकै लिएर आइदियो भाउजूलाई मैले।
तपाईँ ढिला गर्नुभएको कुरा ढिला गरेर म त खानासाना खाइसकेँ।
ल अलिअलि खानु न, त्यो खाना त खाइदिनु अब त्यो भाउजूसँग खाउँला भनेर भाउजूको हातको भनेर लिएर आएको।
खाना खाएर आउनुभएको? यतिखेरसम्म लाउने आमा, चिसोमा यस्तो कुरेर बसेँ म।
के गर्नु त भाउजूलाई मिठो पकाऊ भनेको चिल्ली बफ चिल्ली हो।
आमा मासुै मासु,
अनि खानुहोस् त एक पिस कस्तो छ?
जस्तो तपाईँ त्यस्तै छ।
कति राम्रो रहेछ है, हालिदिनु न भाँडामा होइन,
खानु न यसमा।
त्यो खाने गयो है साँच्चै विदेश त गयो
खै गयो कि गयो, फोनै गरेको छैन।
गयो। यसो रेखदेख गर्दै भन्दै थियो, त्यो अनुसारले आइरहेन। कति राम्रो के भाउजू हजुर त है, कति राम्री बन्यो भाउजू आज। अब रेखदेख गरौँ भनेपछि गरिदिनु पऱ्यो भाउजूलाई।
गर्नु पर्दैन।
तपाईँ पनि खाउनु भाउजू,
रक्सी खाएर आउनुभएको र? रक्सी रक्सी कमाउँछ नि।
रक्सी गन्धायो भने के हो र? तिम्रो सिम कति राम्रो लाग्यो मलाई।
हजुर, ए नचाल्नु न, यहाँ खानु।
ल छैन सकियो, यसमा के त्यो गरेर राख्नु।
ए अहिले कोही भोलि बिहान आयो भने देख्छ क्या, कसले के लिएर आएको भन्छ होइन। जाम भित्र कोठामा बिस्तारा लगाइसकेको छ।
घर सुतौँ।
भाउजूले सबै मनको कुरा बुझ्छ कि दाजु।
बुझ्नु परेन त,